हामी मण्डली प्रभु एकतामा बाँधिएर हाम्रा मानिसहरूलाई, अर्थात् प्रभु निराशामा भएका अगुवाहरूलाई कसरी हामी अगाडि बढाउन सक्दछौँ प्रभु, एकले अर्कालाई कसरी उत्साह दिन सक्दछौँ प्रभु। समाजको उद्देश्य त्यही हो प्रभु। आज हामी यहाँ भएका हरेकमाथि त्यो आत्मा तपाईँले पठाउन आओस्, ताकि प्रभु यो समाजको साँचो उद्देश्यलाई प्रभु हामीले मनन गर्दै प्रभु आउने नयाँ कार्यकारी समितिले त्यस मानेमा बाँके इसाई समाजमा भएका मण्डलीहरूप्रतिको प्रेम, एकता र मिलापलाई अझ प्रगाढ गराउँदै अगाडि लग्न सक्नुभएको आओस्। त्यसै कारण प्रभु आजको यो सबै कुराहरू, सेवा, सङ्गति, आज हामी यहाँ जे गर्छौँ प्रभु, यसमा दुष्टले प्रभु हाम्रो घमण्डले कुनै ठाउँ नपाएको आओस्, तर तपाईँको आत्माले ठाउँ पाएको आओस् प्रभु। किनभने हामी यहाँ जे गर्छौँ प्रभु, त्यसले हामी को हौँ भन्ने कुराको प्रतिनिधित्व गर्दछ प्रभु। अनि हामीले यहाँ गर्ने कुराले प्रभु हामीलाई चिनाउँदछ प्रभु। त्यसै कारण प्रभु हामी सबै यहाँ तपाईँका दासहरू, तपाईँका सेवकहरू हौँ प्रभु। त्यो आत्मा हामीलाई दिनु आओस्, ताकि प्रभु यो दिन प्रभु बाँके इसाई समाजको इतिहासमा अझ एउटा असलताको दिन हुन सकेको आओस् भनिकन नासरत येशूको नाममा प्रार्थना गर्दछौँ। र धन्यवाद दिँदछु प्रभु, अहिलेसम्म प्रभु बाँके इसाई समाजलाई जतिजना प्रभु अध्यक्ष कार्यकारिणी समितिले डोर्याउनु भयो प्रभु, उहाँहरूको जीवनमा पनि तपाईँको आशिष निरन्तर भएको आओस्, चलाउन आओस्, डोर्याउन आओस्, हामीलाई यस ठाउँमा तपाईँले चम्काउन आओस्। आजको सङ्गतिमा प्रभु, हाम्रो छलफलमा प्रभु तपाईँको आशिष पठाउन आओस्, ताकि सबै कुरा प्रभु तपाईँलाई मनपर्ने भएको आओस् र हाम्रो बिचको प्रेम मिलाप र एकता अझ प्रगाढ हुन सकेको आओस्। धन्यवाद तपाईँलाई हाम्रो प्रार्थना र पुकारलाई सुन्नुभएको निम्ति। फेरि पनि प्रभु धन्यवाद तपाईँलाई, हामीलाई यो सेवा गर्ने र प्रभु तपाईँ येशूलाई मानिससम्म चिनाउने यो अवसर र मौका दिनुभएको निम्ति। निरन्तर हाम्रो हृदय अनि मस्तिष्क र हाम्रो व्यवहारद्वारा प्रकट हुन सकेको होस्।